डिप्रिसिएसनको स्ट्रेट लाइन मेथड अन्तर्गतको यो थर्ड क्वेसन पार्ट थ्रीमा छौँ हामी। यो क्वेसनमा के भनिएको छ भने, a company purchased a computer for ₹30,000 on 1st January 2017 and spent ₹10,000 for transportation and installation। यो भन्न खोजेको के हो भने 30,000को कम्प्युटर किन्यो, त्यो 30,000 चाहिँ कम्प्युटर सपमा तिर्यो, पसलमा, र त्यो कम्प्युटरलाई कम्पनीसम्म ल्याउँदा ट्रान्सपोर्टेसन लाग्यो, खर्च लाग्यो, केही गाडीमा ल्याइयो होला, केहीमा ल्याइयो होला, र इन्स्टलेसन भनेको त्यो जोड्दा पनि लाग्यो। त्यो कम्प्युटरलाई चल्ने ल्याएर कम्पनीमा इन्स्टलेसन गर्दाखेरि ट्रान्सपोर्टेसन र इन्स्टलेसन गरी जम्मा 10,000 लाग्यो, 10,000 लाग्यो भनेकोले गर्दा र कम्प्युटरको दाम 30,000 परेकोले गर्दा अब हामीहरूले टोटल कम्प्युटरको दाम चाहिँ कति भयो भन्दा 40,000 मान्नुपर्छ। कम्प्युटरकै दाममा जोडिदिने त्यो ट्रान्सपोर्टेसन र इन्स्टलेसनको दामलाई पनि। अब 2017 सकेर 2018को कुरा गरौँ, के भनौँ भने it purchase another computer for ₹60,000 भनौँ। 2018मा अर्को कम्प्युटर किन्यो, सेकेन्ड कम्प्युटर किन्यो 60,000मा। On 31st September 2019, 2018 सकेर 2019मा the company sold the computer which was purchased on 1st January 2017 at ₹32,000। जुन मेसिन कम्पनीले यो 1st जनवरी 2017मा 40,000मा किनेको छ, त्यो कम्प्युटरलाई चाहिँ कम्पनीले कतिमा बेच्यो? 32,000मा बेच्यो। कहिले बेच्यो? 2019को 31 सेप्टेम्बर भनेको 9 महिना पुरा युज गरेर बेच्यो। 2019मा चाहिँ त्यो कम्प्युटर 9 महिना युज भएको छ फर्स्ट कम्प्युटर। र त्यो बेचेकै दिन, त्यो फर्स्ट कम्प्युटर बेचेकै दिन फेरि थर्ड कम्प्युटर किन्यो। Another computer was purchased at ₹50,000। अर्को कम्प्युटर फेरि किन्यो। अब रेट अफ डिप्रिसिएसन 10% भनेको छ र and accounts are closed at 31st December each year भनेको हरेक वर्षको अन्तिम डे चाहिँ 31 डिसेम्बरलाई राख, त्यस दिन डिप्रिसिएसन काटेर मेसिनको दाम कति भयो त्यो ब्यालेन्स गरेर देखाऊ। रिक्वायर्डमा computer account for first 3 years using straight line method भनेको छ। अब यसमा अगाडिका क्वेसनहरूमा जस्तै मैले format date particulars JF amount, date particulars JF amount भनेर लेखेँ, यहाँ डेबिट लेखेँ, यहाँ क्रेडिट लेखेँ। हेडिङमा computer account for first 3 year using SLM भनेको स्ट्रेट लाइन मेथडको सर्टकट हो। अब हामीहरूले मैले के भनेको छु, पहिलो कम्प्युटरको दाम कति पर्यो? 30,000 प्लस 10,000। यो ट्रान्सपोर्टेसन एन्ड इन्स्टलेसनमा पनि खर्च भएकोले गर्दा कम्प्युटरको अब दाम चाहिँ कति भयो? 30 प्लस 10ले 40,000 भयो। कुन डेटमा किनियो? 2017 जनवरी 1मा किनियो। के भनेर लेख्ने? जहिले पनि कम्प्युटर अथवा मेसिन जे किनेर ल्याए पनि टु ब्याङ्क एकाउन्ट। यो त फर्स्ट कम्प्युटर हो। फर्स्ट कम्प्युटर कतिमा किन्यो फर्स्ट कम्प्युटर भन्दा 40,000 पऱ्यो। 10,000 इन्स्टलेसन एन्ड ट्रान्सपोर्टेसनको अनि कम्प्युटरलाई 30,000 गरी दुईवटा जोड्दा 40,000 भयो। त्यही लेखेँ मैले यहाँ। अब क्वेसनले के भनौँ, अन 1st जनवरी 2018को कुरा गरौँ। पहिला 2017मा यो फर्स्ट कम्प्युटर युज भएको छ, यसको डिप्रिसिएसन काट्ने, कुन डेटमा काट्ने भनेको छ? 31st December each year भनेको अहिले हामी 2017मा छौँ। 2017 12/31मा डिप्रिसिएसन काट्ने, के भनेर काट्ने? बाई डिप्रिसिएसन एकाउन्ट भनेर काट्ने। यो हाम्रो के हो? फर्स्ट कम्प्युटर हो, फर्स्ट कम्प्युटर हो। अब हेरौँ, यो स्ट्रेट लाइन मेथड हो। डिप्रिसिएसनको रेट 10% छ। हामीहरूले किन्यौँ 40,000मा फर्स्ट कम्प्युटर। हरेक एक वर्ष युज हुन्छ भने, 12 मन्थ युज हुन्छ भने रेट के हुन्छ भन्दा, कति डिप्रिसिएसन काटिन्छ भन्दा रेट 10% हो। 10% अफ 40,000 कति हुन्छ? पहिलो मेसिनको दाम त 40,000मा किनेको छौँ भनेपछि हाम्रो 4,000 घट्दो रहेछ एक वर्ष युज भए बापत पहिलो कम्प्युटर। यो फर्स्ट कम्प्युटर लेखेँ मैले यहाँ, फर्स्ट COM, first कम्प्युटरको दाम एक वर्ष युज गरे बापत कति घट्दो रहेछ? 4,000 घट्दो रहेछ, डिप्रिसिएसन काटिँदो रहेछ। अब कति भयो त दाम फर्स्ट कम्प्युटरको यो डेटमा? 2017कै यही डेटमा जुन दिन डिप्रिसिएसन काटियो त्यो काटिसकेपछि 40,000 थियो दाम, 40,000मा 4,000 घट्यो। अब कति भयो त यो पहिलो कम्प्युटरको दाम भन्दा 36,000 मात्रै भयो। यसरी 36,000 लेख्ने। यहाँ कुन डेटमा भयो यो 36,000 भन्दा यो माथिल्लै डेट जुन दिन डिप्रिसिएसन काट्यो त्यही डेटमा। अब यहाँ चाहिँ के लेख्ने? By balance CD. यो ब्यालेन्स सिडीले चाहिँ के बुझ्छ? यो अब यो पहिलो कम्प्युटरको दाम घट्यो भनेर लेख्यो। यो फर्स्ट कम्प्युटरको दाम कति भयो अब अहिले आएर? 36,000 भयो। अब क्वेसनले के भन्नु, 2018 को कुरा सुरु गरेको छ अन 1 जनवरी 2018। पहिला 2017लाई क्लोज गर्ने। कसरी क्लोज गर्ने? पहिला यहाँ बक्स बनाऊ, यसो सिधा यहाँ एउटै लाइनमा यहाँ पनि बक्स बनाऊ। यसरी बक्स बनाएर यहाँ जोडौँ। यहाँ कति छ? 40,000। यहाँ 40,000 भयो। यो दुईटा 4,000 प्लस 36,000को जोड्दा पनि कति हुन्छ? 40,000 नै हुन्छ। यति भयो। अब हामीले 2018 सुरु गर्नुपर्ने भयो। 2018 सुरु गर्न पहिला यो 2017 12/31को भोलिपल्टको डेट यहाँ लेख्ने। भोलिपल्ट के हुन्छ? यो 2017को 12/31को भोलिपल्ट नेक्स्ट डे 2018 सुरु हुन्छ। 2018 01/01 सुरु हुन्छ। पहिला यो by balance CD first computer 36,000लाई यता डेबिटमा ल्याउन सिकेका छौँ हामीले अघिल्ला क्वेसनहरूमा। टु ब्यालेन्स BD। यस के हो यो? फर्स्ट कम्प्युटरको दाम। फर्स्ट कम्प्युटरको दाम कति भयो? 36,000 मात्रै भयो। त्यही लेखेँ मैले यहाँ, 36,000 भयो। अब 1 जनवरी 2018 यही छु हामी, 1 जनवरी 2018, 2018को यही डेटमा जनवरी 1मा अर्को किन्यो भनेको छ। अर्को कम्प्युटर किन्यो, 60,000मा किन्यो भनेको छ। अघि के गरेको छौँ हामीले अघिल्लो कम्प्युटर किन्दा? टु ब्याङ्क एकाउन्ट, यहाँ पनि टु ब्याङ्क एकाउन्टै लेख्ने, टु ब्याङ्क एकाउन्ट। यो चाहिँ के हो? सेकेन्ड कम्प्युटर हो। कतिमा किन्यो? 60,000मा किन्यो। अब के भनौँ, अन 31 September 2019 भनेको छ यहाँ। 2019को कुरा गरौँ भनेपछि हामीहरूले यो दुईवटा मेसिनको 2018को डिप्रिसिएसन काट्नु पर्यो 2018मा, र डिप्रिसिएसन काटिसकेपछि फेरि यो दुईवटा मेसिनको दाम घटेर कति भयो त्यो पनि निकाल्नु पर्यो। हो, त्यो गर्नु पर्यो। अनि मात्रै 2018लाई क्लोज गरेर हामी 19मा जान्छौँ। अब पहिला डिप्रिसिएसन काटौँ। कहिले काटिन्छ यो दुइटै डिप्रिसिएसन? यी दुइटैको यो फर्स्ट मेसिन र सेकेन्ड मेसिन 2018मा पनि पुरै वर्ष युज भएको छ। अघि फर्स्ट मेसिन 2017मा पुरै युज भयो, अहिले चाहिँ यो फर्स्ट मेसिन र सेकेन्ड मेसिन चाहिँ फेरि यो 2018मा पुरै वर्ष युज भयो। त्यसो भए डिप्रिसिएसन काटौँ। हामी अहिले 2018मा छौँ। 2018को लास्ट डेटमा डिप्रिसिएसन काट्ने डेट हो 12/31। के भनेर काट्ने? By depreciation account, by depreciation account, by depreciation account, depreciation account. अघि एउटा मात्रै कम्प्युटर थियो, by depreciation account first computer लेख्यो। अहिले त दुईवटा कम्प्युटर छ। त्यसो भए by depreciation account first computer, second computer, यसरी छुट्टा छुट्टै लेखिदिएँ मैले। अब हेरौँ, फर्स्ट कम्प्युटर अघि हामीले 2017मा पुरै वर्ष युज गऱ्यौँ, 4,000 काट्यो। अब यो स्ट्रेट लाइन मेथड भएकोले गर्दा 2018मा पनि यो फर्स्ट कम्प्युटर पुरै वर्ष युज भयो भनेपछि स्ट्रेट लाइन मेथड हो। अघिल्लो 2017मा पनि फर्स्ट कम्प्युटर पुरै वर्ष युज भयो, 4,000 काट्यो। अब यो 2018मा पनि फर्स्ट कम्प्युटर पुरै वर्ष युज भयो, युज भएपछि हामीहरूले 4,000 नै काट्नु पर्यो। फर्स्ट कम्प्युटरको डिप्रिसिएसन 4,000 नै काट्ने। अब सेकेन्ड कम्प्युटरमा जाउँ। सेकेन्ड कम्प्युटर 2018को जनवरी 1मा किन्यो। अब एक वर्षपछि डिप्रिसिएसन काटिँदैछ भनेपछि सेकेन्ड कम्प्युटरको पनि रेट कति हो डिप्रिसिएसनको? 10% हो। 60,000मा किन्यो, पुरै एक वर्ष युज गरिएको छ। त्यसो भए सेकेन्ड कम्प्युटरको डिप्रिसिएसन कति हुन्छ? सेकेन्ड कम्प्युटरको 10% अफ 60,000 भयो, कति हुन्छ? 6,000 घट्ने रहेछ डिप्रिसिएसन। सेकेन्ड कम्प्युटरको चाहिँ डिप्रिसिएसन कति हुने रहेछ? 6,000 हुने रहेछ। अब दाम कति भयो त यिनीहरूको? त्यो यति भ्यालुबाट 36,000को कम्प्युटरको 4,000 घटेपछि कति भयो? 60,000को कम्प्युटरको 6,000 घटेपछि कति भयो त्यो लेख्नु पर्यो। 36,000को कम्प्युटरको 4,000 घट्यो भनेपछि कति हुन्छ? 32 भयो हो। भनेको 36,000 माइनस 4,000 गर्दा 32,000मा घटेर आयो फर्स्ट कम्प्युटरको दाम। सेकेन्ड कम्प्युटरको दाम 60,000मा हामीले किनेको थियौँ, कम्पनीले किनेको थियो 2018 को जनवरी 1मा, 6,000 घट्यो भनेपछि कति भयो अब त्यसको दाम? 54,000 मात्रै भयो दाम घटेर। अघि हामीहरूले के गरेको थियौँ? यो घटेको दामलाई बाई ब्यालेन्स सिडी लेखेको थियौँ। यसलाई पनि बाई ब्यालेन्स सिडी नै लेख्नु पर्यो। बाई ब्यालेन्स सिडी लेखेँ। अघि एउटा थियो फर्स्ट कम्प्युटर, फर्स्ट कम्प्युटर लेख्यो यहीँ, यहाँ त दुईटा छ। फर्स्ट कम्प्युटरको कति? फर्स्ट कम्प्युटरको कति भयो? 32,000। सेकेन्ड कम्प्युटरको कति भयो? 54,000 भयो। अब यो कहिले यो 32,000 र 54,000 घटेर कहिले भयो भन्दा जहिले डिप्रिसिएसन काटियो तहिले घट्यो त्यो मेसिनहरूको दाम पनि। 2018 12/31मा काटियो। अब 2018लाई क्लोज गर्ने, कसरी क्लोज गर्ने? यहाँ बक्स बनाउने, यसको सिधा यहाँ पनि बक्स बनाउने क्लोज गर्न यसरी। अब यहाँ कति भयो? 36,000 प्लस 60,000 जोड्दा कति हुन्छ? 96,000 हुन्छ। यो 4,000 प्लस 6,000 प्लस 32,000 प्लस 54,000 गरेर जोड्दा पनि कति हुन्छ? 96,000 नै हुन्छ। यति लेखिदिने। अब हामीहरूले के सक्यौँ? 2018 को पनि हिसाब क्लोज गरिसक्यो। अब हामी 2019मा जाँदा यो बाई ब्यालेन्स सिडीलाई त यता तान्नु पर्यो। कुन डेटमा भन्दा यो 2018 12/31 को भोलिपल्ट कुन डेट हुन्छ? 2019 सुरु भयो 01/01मा। के भनेर लेख्ने? टु ब्यालेन्स बिडी भनेर लेख्ने। फर्स्ट कम्प्युटरको कति? फर्स्ट कम्प्युटरको कति दाम घटेर 32,000 भयो। अब सेकेन्ड कम्प्युटरको दाम कति छ? सेकेन्ड कम्प्युटरको दाम कति छ? 54,000 भयो। अब 54,000 भएको छ। अब हेरौँ यहाँ क्वेसनले के भन्नु भने 31st September 2019 the company sold the computer which has purchased on 1st January 2017. 2017मा भनेको यो कम्प्युटर, यो जुन 40,000मा किनेको कम्प्युटर अहिले दाम घटेर 2019मा कति भएको छ? सुरुमा 32,000 भइसक्यो, घटेर 40,000मा किनेको कम्प्युटरको दाम घटेर डिप्रिसिएसन काटिँदा काटिँदा 32,000 भयो। अब यो 2019मा चाहिँ यो फर्स्ट कम्प्युटरलाई हामीहरूले सेप्टेम्बरको 31 भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर 9 मन्थ युज गरेको छौँ। 2019मा 9 मन्थ युज गरेका छौँ फर्स्ट कम्प्युटरलाई र बेचेको छौँ। त्यसो भए अब त्यो बेचेको डेटमा फर्स्ट कम्प्युटरको डिप्रिसिएसन निकाल्ने। बेचेको डेट कहिले? 2019 09/31मा। यो डेटमा हामीहरूले बेचेको छौँ, 31 सेप्टेम्बर 2019मा बेचेको छौँ। भनेपछि त्यो डेटमा भनेको 9 महिना, एक वर्षको, एक वर्ष चलाएको त्यो फर्स्ट मेसिन एक वर्ष चलाउँदा कति काटेको छौँ हामीले? 4,000 डिप्रिसिएसन काटेको छौँ पहिलो वर्ष 2017मा। 18मा पनि पुरै वर्ष युज भएको छ 4,000। तर यहाँ त 9 मन्थ मात्रै युज भएको छ नि त। अघि यहाँ 12 मन्थ युज भयो, यहाँ पनि 12 मन्थ युज भयो, 4 4,000 भयो, काटियो। तर यो 2019मा चाहिँ यो फर्स्ट कम्प्युटर कति युज भएको छ भन्दा 9 मन्थ मात्रै युज भएको छ। By depreciation account first computer. किन मैले यो डेट यस्तो लेखेँ? 2019 09/31 भनेको यो फर्स्ट कम्प्युटर बेचेको डेट भएकोले त्यो बेचेको डेटसम्ममा त्यो फर्स्ट कम्प्युटरको डिप्रिसिएसन कति घट्यो त भनेर हामीले निकाल्ने। हामीहरूलाई के थाहा छ हेरौँ यहाँ। 12 मन्थ भनेको अघिल्ला 2018 र 17मा यो फर्स्ट कम्प्युटर पुरै वर्ष युज भएको थियो भनेको 12 मन्थ युज भएको थियो, डिप्रिसिएसन कति काटेको थियौँ? 4,000। अब हामीहरूको यो 2019मा चाहिँ कति महिना युज भएको छ? 9 मन्थको डिप्रिसिएसन कति थाहा छैन। यहाँबाट यो 12 मन्थको 4,000 हो भने 1 मन्थको कसरी निकाल्ने? 1 मन्थको 4,000 डिभाइडेड बाई 12 गऱ्यो भने 1 मन्थ निस्किन्छ। अब 9 मन्थको चाहिँ के गरी निकाल्ने भन्दा अब देयरफोर 9 मन्थको चाहिँ कसरी एक महिनाको यसो गर्दा यसको एन्सरले एक महिनाको निस्किन्छ। 4,000 डिभाइडेड बाई 12 इन्टु 9 गर्दाखेरि कति आउँछ त 9 महिनाको डिप्रिसिएसन? क्यालकुलेट गरौँ त। 4,000 Divided by 12 into 9 गर्दा 3000 काटिँदो रहेछ डिप्रिसिएसन, 3000। त्यो फर्स्ट कम्प्युटर चाहिँ 9 महिना हामीले 9 मन्थ युज गरे बापतको डिप्रिसिएसन कति काटिँदो रहेछ? 3000। अब हेरौँ, यही डेटमा हामीले बेचेका छौँ त्यो फर्स्ट कम्प्युटर 2019 0931मा बेचेको छौँ। बेच्दाखेरि के लेख्ने? बाई ब्याङ्क एकाउन्ट भनेर लेख्ने। कुन कम्प्युटर हो? फर्स्ट कम्प्युटर बेचेको हो हामीहरूले। फर्स्ट कम्प्युटर कतिमा बेचेको छौँ? 32,000मा बेचेको छौँ। 32,000 भयो यहाँ। अब हेरौँ, अब हामीहरूलाई फाइदा भएको, अब यसरी हेर्दाखेरि के बुझ्यो यहाँ भने त्यो कम्प्युटरको दाम 32,000 भएको छ, हामीहरूले बेच्यौँ 32,000मै, तर अनि त्यही भएर 32,000को कम्प्युटर 32,000मै बेचिएछ, त्यसो भए प्रफिट पनि भएन लस पनि भएन भन्ने सोच्ने होइन। किनभने यो 32,000 त 2019को जनवरी 1मा हो नि त। अब हामीहरूले 9 महिना युज गरेपछि 9 महिनाको डिप्रिसिएसन घटाउनु पर्यो। पहिला यो 32,000बाट 9 महिनाको डिप्रिसिएसन 3000 घटाउनु पर्यो। कति हुने रहेछ त? हेरौँ है त। यहाँनिर मैले यसलाई यहाँ गरेँ। हाम्रो वर्षको सुरुमा यो 2019मा फर्स्ट कम्प्युटरको दाम 32,000 भएको छ, माइनस 9 मन्थ युज गरे बापत फेरि 3000 घट्यो, भयो कति? 29,000 हुने भयो दाम। भनेपछि 29,000मा बेच्नुपर्ने थियो हामीहरूले यो कम्प्युटरको दाम चाहिँ ओरिजिनल खास चाहिँ 29,000मा बेच्नुपर्ने हो। 32,000 माइनस 3,000 गर्दा 29,000मा बेचेको थियौँ भने प्रफिट पनि हुँदैन थियो, लस पनि हुँदैन थियो, बराबर हुन्थ्यो। तर 29,000को कम्प्युटर हामीले कतिमा बेच्यौँ? 32,000मा बेच्यौँ। भनेपछि 29,000को कम्प्युटर 32,000मा बेच्यो भनेपछि 3,000 हामीलाई के भयो? प्रफिट भयो। प्रफिट भयो। प्रफिट भयो भने कुन डेटमा प्रफिट भयो? प्रफिट भयो भने डेबिटपट्टि रेकर्ड गर्ने। यही 3000 चाहिँ लस भएको थियो भने हामी के गर्थ्यौँ? लसपट्टि देखाउँथ्यौँ, यहाँनिर देखाउँथ्यौँ, यहाँ by loss on sale of first computer भनेर देखाउँथ्यौँ। यो त के हो? हाम्रो प्रफिट भयो। प्रफिटलाई यतापट्टि देखाउने के भनेर कुन डेटमा प्रफिट? 2019 कुन डेटमा बेचेको? 0931मा बेचेको। के भनेर बेच्दाखेरि अब प्रफिट हो, बेचेको त यता लेखिसक्यो, प्रफिट भएको छ, to profit on sale of first computer, profit भयो फर्स्ट कम्प्युटर बेच्दा, त्यही लेखेको है मैले यहाँ, to profit on sale of first computer। कति प्रफिट भयो त? कति प्रफिट भएको छ? 29,000मा बेच्नुपर्ने थियो, 32,000मा बेचियो, 3,000 प्रफिट भयो, 3,000 प्रफिट भयो। त्यही प्रफिटलाई चाहिँ यता लेख्ने यही ठाउँमा, यदि सेल गर्दा लस भएको थियो भने यता, र प्रफिट पनि भएन लस पनि भएन भने रेकर्डै गर्नु पर्दैन थियो त्यो प्रफिट या लसलाई यता यसमा यसरी प्रफिट लेखिरहनु पर्दैन थियो, यतापट्टि लस थियो भने लस लेखिराख्नु पर्दैन थियो। लस थियो भने चाहिँ यतापट्टि by loss on sale of first computer लेख्ने, प्रफिट भएकोले गर्दा चाहिँ डेबिटमा लेख्यो। अब के भनेको छ भने यही डेटमा, जुन डेटमा हामीले यो फर्स्ट कम्प्युटर बेच्यौँ त्यही डेटमा अर्को कम्प्युटर किन्यो अरे 50,000मा, यो 50,000मा थर्ड कम्प्युटर किनियो भनेपछि 2019को कहिले बेचेको हो यो? 2019 9/31मा बेचियो एउटा फर्स्ट कम्प्युटर, त्यसै दिन चाहिँ on the same date and on the same date भनेको छ 50,000मा किनियो। किनेकोलाई डेबिटपट्टि लेख्ने 2019को कुन डेट? 0931। किन्दा के लेख्ने? To bank account. यो त थर्ड कम्प्युटर हो, थर्ड कम्प्युटर किनियो, कतिमा किनियो? 50,000मा किनियो। अब क्वेसनले त के भनेको छ? The rate of डिप्रिसिएसनको कुरा गर्न थालिसक्यो। अब याद गरौँ, अब हामीहरूले यो तिनवटा मेसिन छ हाम्रो यो 2019मा। अब 2019को हिसाबलाई क्लोज गरेर 2020 सुरु गरेर हामीहरूले हिसाब सक्ने बेला भएको छ। अब हामीहरूले यहाँ फर्स्ट मेसिन हामीसँग अब यो 2019को लास्ट डेटमा डिप्रिसिएसन काट्नु पर्यो। रहेका मेसिनहरूको 2019को 12/31मा रहेका मेसिन रहेका कम्प्युटरहरूको डिप्रिसिएसन काट्नु पर्यो।
अब कुन कुन रहेको छ? फर्स्ट कम्प्युटर त 32,000को कम्प्युटर त हामीले बेचिसक्यौँ, 3,000 नाफा खाएर यहाँ अघि रेकर्ड पनि गरेको छ। त्यो फर्स्ट कम्प्युटरको डिप्रिसिएसन सेप्टेम्बरमै काटेको छौँ हामीहरूले। अब रह्यो कतिवटा कम्प्युटर भन्दा यो सेकेन्ड कम्प्युटर छ हामीसँग, एउटा सेकेन्ड कम्प्युटर छ, सेकेन्ड कम्प्युटर 54,000को कम्प्युटर छ र थर्ड कम्प्युटर हाम्रो 50,000को छ। यो दुईटाको चाहिँ डिप्रिसिएसन काट्नु पर्यो। कुन डेटमा? 2019को अन्तिममा। बाई, फेरि by depreciation account. दुईटा मेसिन छ, एउटा फर्स्ट त गइसक्यो, सेकेन्ड कम्प्युटर हो यो, सेकेन्ड कम्प्युटर, थर्ड कम्प्युटर, दुईटा कम्प्युटर छ, तिनीहरूको डिप्रिसिएसन काट्ने। अब हेरौँ त, 2018मा किनेको थियौँ हामीले सेकेन्ड कम्प्युटर 60,000मा, पुरै 1 इयर भनेको 12 मन्थ युज गरियो, 6,000 हामीले डिप्रिसिएसन काटिएको छ। यो 2019मा पनि यो सेकेन्ड कम्प्युटर बेचेको कुरै गरेको छैन, फर्स्ट कम्प्युटर मात्रै बेच्यो। सेकेन्ड कम्प्युटर चाहिँ वर्षभरि युज भयो, 2019भरि युज भयो। त्यसो भए यो स्ट्रेट लाइन मेथड हो। अघिल्लो वर्ष पुरै वर्ष युज हुँदा सेकेन्ड कम्प्युटरको कति डिप्रिसिएसन काटिएको छ? 6,000। यो वर्ष पनि सेकेन्ड कम्प्युटरको डिप्रिसिएसन कति काटिने रहेछ? 6,000नै काटिने रहेछ, पुरै वर्ष युज भएकोले। अब थर्ड कम्प्युटरमा जाउँ। थर्ड कम्प्युटर कतिमा किनेको छौँ हामीले? 50,000मा। अब 50,000मा किन्दा रेट त 10% हो डिप्रिसिएसन, 10% अफ 50,000 गर्दा कति आउँछ? 5,000 आउँछ डिप्रिसिएसन। तर हामीहरूले के कुरा बुझ्ने, यो 5,000 हामीहरूले यहाँनिर थर्ड मेसिनको यहाँ 5,000 लेख्न मिल्दैन, किनकि यो थर्ड कम्प्युटर हामीहरूले कहिले किनेको छौँ? वर्षको सुरुमा त किनेको छैनौँ। सेप्टेम्बर 31 भनेको 9 महिनाको अन्तिम डेटमा हामीले किन्यौँ भनेपछि युज चाहिँ कति भयो 2019मा यो थर्ड कम्प्युटर भन्दा? 10, 11, 12, 3 मन्थ मात्रै युज भएको छ। यो थर्ड कम्प्युटर चाहिँ 2019मा सेप्टेम्बर अन्तिम डेटमा किन्यो, अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिना मात्रै युज भयो। त्यसो भए यो 5,000 चाहिँ के हो भन्दा 12 मन्थ युज हुँदा 5,000 हो। 3 मन्थको चाहिँ कसरी निकाल्ने? 3 मन्थ मात्रै युज हुँदा भने 5,000 डिभाइडेड बाई 12 मन्थ गर्दाखेरि एक महिनाको निस्किन्छ। एक महिनाको निस्किसकेपछि इन्टु 3 गऱ्यो भने 3 महिनाको निकाल्न सकियो। त्यसो भए निकालौँ त, 5,000 divided by 12 into 3 गर्दा कति आउँछ? 1250 डिप्रिसिएसन काटिने रहेछ। 1250 डिप्रिसिएसन काटिने रहेछ। कुनको? थर्ड कम्प्युटरको। कति? 1250 काटिने रहेछ। फर्स्ट कम्प्युटर त गइसक्यो यहाँ दुईटाको फर्स्ट कम्प्युटर यो 3,000 र 32,000को। अब हाम्रो कुन कुन रहेको थियो यो 2019को अन्तिममा कम्प्युटर भन्दा सेकेन्ड कम्प्युटर र थर्ड कम्प्युटर, तिनीहरूको डिप्रिसिएसन काटियो। अब यो सेकेन्ड कम्प्युटर र थर्ड कम्प्युटरको डिप्रिसिएसन काटिसकेपछि भ्यालु कति भयो त? सेकेन्ड कम्प्युटरको भ्यालु कति भयो? थर्ड कम्प्युटरको भ्यालु कति भयो? सेकेन्ड कम्प्युटरको यो 2019को सुरुमा सेकेन्ड कम्प्युटरको दाम कति छ? 54,000। अब यो 2019मा पुरै वर्ष युज भयो सेकेन्ड कम्प्युटर, कति डिप्रिसिएसन काटियो? 6,000। अब कति भयो त दाम घटेर? 54,000बाट 6,000 घट्यो। 54,000 माइनस 6,000 गर्दा कति हुन्छ? 48,000 हुन्छ। कुन कम्प्युटरको दाम? फर्स्ट कम्प्युटरको दाम। सेकेन्ड कम्प्युटरको दाम, सेकेन्ड कम्प्युटर, किनभने हामीसँग त सेकेन्ड कम्प्युटर मात्रै छ, सेकेन्ड कम्प्युटर र थर्ड कम्प्युटर छ, फर्स्ट कम्प्युटर त बेचिसकियो। अब फेरि थर्ड कम्प्युटर हामीले 50,000मा किनेको थियौँ, 3 महिना युज गरियो, 3 मन्थ we use, कति काटिएको छ डिप्रिसिएसन? 1250 डिप्रिसिएसन काटियो। त्यसो भए यो 50,000को थर्ड कम्प्युटरको दामबाट 3 महिना युज गरेको बापत घट्यो डिप्रिसिएसन 1250 हुन्छ। कति घटेर? 50,000 minus 1250 गर्दा कति हुन्छ? 48,750 भयो। यो थर्ड कम्प्युटरको दाम चाहिँ 48,750 भयो। अब यो हामीहरूले के लेख्ने गरेका छौँ? यो घटिसकेको दामलाई बाई ब्यालेन्स सिडी लेख्छौँ। यहाँ पनि बाई ब्यालेन्स सिडी नै लेख्नु पर्यो, बाई ब्यालेन्स सिडी नै भनेर लेख्नु पर्यो। यो 48,000 कुन कम्प्युटरको दाम हो? हामीसँग त सेकेन्ड कम्प्युटर र थर्ड कम्प्युटर मात्रै छ। Second computer, third computer, computer लेख्ने यहाँ, यहाँ पनि कम्प्युटर लेख्ने। अब के गर्ने?
हिसाब क्लोज गर्ने। हिसाब क्लोज के गरी गर्ने? यहाँ बक्स बनाउने, यहाँ पनि के गर्ने? बक्स बनाउने, यहाँ पनि के गर्ने? बक्स बनाउने। अब यो जोड्नु त 1 2 3 4, यो 32,000, 54,000, 3,000, 50,000 जोड्ने। यो डेट, यसको डेट के लेख्ने यहाँ भन्दा यो डिप्रिसिएसन काटिएकै दिन चाहिँ सेकेन्ड र थर्ड कम्प्युटरको दाम यति भयो भनेपछि यो त्यही डेट लेख्नु पर्यो, 2019-12-31 लेख्नु पर्यो। अब यो जोड्नु त, यो चारवटा जोड्दा कति हुन्छ? 32,000, 32,000 plus 54,000 plus 3,000 plus 50,000 जोड्दा कति हुन्छ? 1,39,000 हुन्छ। यो पनि हेरौँ, 3,000, 32,000, 6,000, 1,250, 48,000, 48,750 जोड्दा पनि कति हुन्छ? 1,39,000 हुन्छ। हामीहरूलाई क्वेसनले फर्स्ट 3 इयर्स भनेको छ, 2017, 2018, 2019 को पनि सक्यौँ, 3 इयर्सको सक्यो। तर यत्तिकैमा नछोड्ने क्वेसनलाई। यसको यो 2019 को भोलिपल्टको डेट कहिले हो? 2020, 2020-01-01। के लेख्ने? टु ब्यालेन्स बिडी भनेर यो सिडीको भ्यालुलाई यता तान्ने। सेकेन्ड कम्प्युटरको कति, सेकेन्ड कम्प्युटरको कति तान्ने, थर्ड कम्प्युटरको कति तान्ने, थर्ड कम्प्युटरको कति तान्ने। सेकेन्ड कम्प्युटरको दाम कति भयो? घटेर 48,000 भयो। थर्ड कम्प्युटरको दाम कति भयो? 48,750 भयो। अब हामीलाई 3 वर्षको निकाल भनेको थियो, 17, 18, 19 को निकाल्यो, 2020 को सुरु गरिदिउँ। अब यसलाई हामीहरूले क्लोज गरिदिने यसरी। अब हाम्रो के भयो? हिसाब सकियो। यति गर्दाखेरि हाम्रो यदि यस्तै खालको क्वेसन आयो भने 5 मार्क्सको एटेम्प हुन्छ, 5मा 5 आउँछ।